रासपा सभापति एवं नेपाल सरकारका पूर्व गृहमन्त्री रबि लामिछाने यतिबेला कास्की प्रहरीको हिरासतमा रहेका छन्। उनी विरुद्ध सहकारी रकमको अपचलन गरेको आरोप रहेको छ। त्यस विषयमा उनलाई प्रहरीले अनुसन्धान गरिरहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रबि लामिछानेका विषयमा सार्वजनिक समाचारप्रति कास्की जिल्ला प्रहरी कार्यालयले असन्तुष्टि व्यक्त गरेको छ। जिल्ला प्रहरी कार्यालयले अपराध अनुसन्धान तथा कारबाही जस्तो विषयमा संवेदनशील भई सूचना सम्प्रेषण गर्न पनि आग्रह गरेको छ। बुधबार कास्की जिल्ला प्रहरीले एक विज्ञप्ति जारी गर्दै सो कुरा बताएको छ। अनुसन्धानमा रहेका लामिछानेबारे आफूसँग सोध्दै नसोधी यस कार्यालयको स्रोत भनी समाचार प्रकाशन प्रसारण गरेको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले खण्डन समेत गरेको छ। कार्यालयका सूचना अधिकारी प्रहरी नायब परीक्षक डीएसपी बसन्त कुमार शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस जिल्ला प्रहरी कार्यालय कास्कीको कुनै पनि आधिकारिक र औपचारिक स्रोत बिना नै यस कार्यालय र अनुसन्धानमा खटिएका अधिकृत भनी स्रोतको रूपमा उद्धृत गर्दै गरिएको समाचार सम्प्रेषणप्रति यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ।
ब्युटी प्रडक्ट्समा लाखौं खर्च गरेर पनि सोचे जस्तो रिजल्ट पाइराख्नु भएको छैन? मल्टिन्युट्रिसनले तपाईँका लागि नेपालमै पहिलो पटक lab tested European skin care प्रडक्ट्सहरू ल्याएको छ, which provides 100% guaranteed result. Order your skin care products now.
अपराध अनुसन्धान तथा कारबाही जस्तो संवेदनशील विषयमा संवेदनशील भई सूचना सम्प्रेषण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोध छ, जारी विज्ञप्तिमा भनिएको छ। कार्तिक 2 गतेदेखि रासपा सभापति रबि लामिछाने कास्की प्रहरीको हिरासतमा रहेका छन्। त्यसपछि कास्की प्रहरीलाई स्रोत उल्लेख गर्दै विभिन्न सञ्चार माध्यममा विभिन्न समाचार आएपछि कास्की प्रहरीले यस्तो विज्ञप्ति निकालेको बुझिएको छ। केही दिन अघि विभिन्न सञ्चार माध्यमले स्वर्णलक्ष्मी सहकारी ठगी अनुसन्धानका लागि आज रविलाई काठमाडौँ ल्याइँदै भनी समाचार सम्प्रेषण गरेका थिए, तर उनलाई अहिलेसम्म काठमाडौँ ल्याइएको छैन। पोखराको सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका रविलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा पनि ठगी गरेको आरोप लागेको छ। उनलाई केही समय अघि रूपन्देही लगेर समेत बयान लिएको थियो। उनी विरुद्ध रूपन्देहीको सुप्रिम सहकारीको रकम समेत अपचलन गरेको आरोप रहेको थियो। उनी विरुद्ध चितवनमा समेत पक्राउ पुर्जी जारी भइसकेको छ। उनी प्रहरीको हिरासतमा रहँदै गर्दा र अनुसन्धानलाई सघाइरहँदा उनका पार्टनर जेबी राई भने यतिबेला प्रहरीको फरार सूचीमा रहेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोग्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोग्य मालिस तेल रु 1000 मात्र।
लालीगुराँस.com। सबै खबर सबैका लागि।